साथीहरू नमस्कार। आजको यस नयाँ भिडियो श्रृङ्खलामा हामी असार महिनाको समयमा अत्यन्तै रमाइलो तरिकाले धान रोपाई गर्नेछौँ।
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा आइरहनु पाउँदिन आइया।
नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 खुक्सक स्थित माङपाला नामक सुन्दर गाउँको खेतमा भइरहेको आजको रमाइलो रोपाई कार्यक्रममा हामी खुलेर रमाउनेछौँ। स्थानीयवासीहरूको अत्यन्तै राम्रो मेलमिलाप, सद्भाव, वाद प्रतिवाद हामी सुन्ने र हेर्नेछौँ। आमाहरूले धान रोप्दै गाउनुभएको मिठो असारे भाका पनि हामी सुन्नेछौँ। सबैजना यसरी खटिराख्नु भएको छ है। आज हामीले सक्ने भनेको हो। ओहो ल, ओ मारो मारो। अन्त्यमा हामी सबैले यस्तो सुन्दर स्थानमा बसेर मिठो खाजा खानेछौँ। यो चाहिँ जाँड छ्याङ पनि यसलाई भनिन्छ, यसलाई वाछुन पनि भनिन्छ, विभिन्न यसको नामहरू रहेको छ। यो चाहिँ हाम्रो ठ्याक्कै रोपाइँमा चल्छ। यो चाहिँ एकदमै खानेको लागि मिठो हुन्छ, शीतल हुन्छ होइन। ल कस्तो छ त स्वाद, के छ? मिठो नमिठो, तितो पिरो?
एकदम मिठो छ है।
साथीहरू पुरा भिडियो सामग्री हेरेर लाइक, कमेन्ट, सेयरका साथै आफ्नो प्रतिक्रिया राख्नुमा कुनै कसुर बाँकी राख्नु हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्पूर्णमा नमस्कार, म प्रदीप राई र यो स्थान हो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरा। हाल बासीखोराका सुन्दर गाउँघरहरूलाई हरियाली दृश्यले थप आकर्षण थपेको छ। यहाँ रहेका खोला, नाला, वन, जङ्गल, खेत बारीका साथै सुन्दर तवरले निर्माण भएका गाउँका घरहरूलाई हेर्दा स्वर्गीय आनन्द आउने गर्छ। यता बारीमा मकै सप्रिरहेका छन् भने खेतमा धान रोप्ने कार्यक्रम चलिरहेको देखिन्छ। आजको हाम्रो यात्रा चाहिँ रामप्रसाद राई गाउँपालिका 8 खुक्सक स्थित माङपालासम्मको रहनेछ। हामी आज यहाँबाट माङपाला गएर माङपाला नामक सुन्दर स्थानको खेतमा हामी धान रोप्नेछौँ। जे होस्, आजको श्रृङ्खला चाहिँ सदाको भन्दा निकै नै फरक र पृथक रहेको छ। कृपया भिडियोको अन्तिमसम्म चाहिँ साथैमा रहनु हुन अनुरोध गरे। हामी अहिले यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 र 8 को ठ्याक्कै सिमानामा अवस्थित चुकुवा खोलाको झुलुङ्गे पुलमा छौँ भने आजको विशेष भिडियो श्रृङ्खलामा चाहिँ हामी रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 मा अवस्थित माङपाला नामक सुन्दर स्थानमा आज हामी असार महिनाको समयमा धान रोप्ने रोपाई कार्यक्रमको भिडियो तपाईँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। अत्यन्तै घाँसे घाँस भएको स्थानमा यसरी बाख्राहरू चरिरहेको दृश्य देखिरहेको छ भने यता यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 मा अवस्थित यो बालाटेन, मोन्टेन, वाभेङवाङ लगायतका सुन्दर गाउँहरू देखिरहेको छ भने हामी निरन्तर अगाडि बढ्दैछौँ। एकदमै यसरी मार्ग सहजै रहेको छ। यो चाहिँ ठ्याक्कै रामप्रसाद राई गाउँपालिका 8 देखि रामप्रसाद राई गाउँपालिका 7 मा अवस्थित यो श्री सिंहेश्वरी माध्यमिक विद्यालयमा अध्ययन गर्नका निम्ति पनि विद्यार्थीहरू यही मार्ग आउने गर्दछन्। यो एकदमै प्रमुख मार्ग रहेको छ भने हाल एकदमै व्यवस्थित गरी यहाँ खनिएको देखिन्छ। यसरी म एकान्त ठाउँमा एक्लै हिँडिरहेको छु। एकदमै शान्त ठाउँ रहेको छ, जङ्गलै जङ्गल, वरिपरि जङ्गलै जङ्गल रहेको छ। म यसरी हिँडिरहेको छु, एकदमै रमाइलो महसुस भइरहेको छ। र आजको विशेष भिडियो पनि एकदमै असारको समयमा धान रोप्ने कार्यक्रमको भिडियो प्रस्तुत गर्नेछौँ। हेरौँ, म पनि एकदमै उत्साहित छु है, आजको भिडियो कस्तो बन्ने हो र आज के के हुनेवाला छ त्यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अगाडि बाख्रा चरिरहेको दृश्य देखिरहेको छ यता पनि। हेरौँ अझै अगाडि के के भेटिन्छ नि त। यहाँ अगाडि बाख्राहरू चरिरहेका छन् आनन्द गरी यसरी घाँसै घाँस भएको स्थानमा। आजभोलि फेरि बर्खा मासको समयमा प्रशस्तै घाँस पाइन्छ। साथीहरू, ठ्याक्क मैले यहाँ चाहिँ यसरी गाउँमा यस्तो राम्रो धारा भेटेँ। यसको मुहान चाहिँ यहाँ नजिकै रहेछ, एकदमै शुद्ध पानी। म खानेछु है त, खानेछु अनि अगाडि बढ्नेछु क्रमशः। अहिले हामी ठ्याक्क यो रोपाइँ गर्ने स्थानमा आइपुगेका छौँ भने अब हामी अगाडि जानेछौँ र यहाँ रोपाइँ गर्नेछौँ है त। आज एकदमै रमाइलो हुनेवाला छ आजको यस भिडियो श्रृङ्खलामा चाहिँ। यहाँ ठ्याक्कै आज रोपाइँ गर्ने स्थान यही हो। आज ठ्याक्कै यो चाहिँ रामप्रसाद राई गाउँपालिका 8 को यो माङपाला नामक यो सुन्दर स्थान, सुन्दर खेतमा चाहिँ आज हामी रोपाइँ गर्नेछौँ है त। ए पुरा खेतालाहरू अगाडि नै आइसक्नु भएको रहेछ। ओहो हो हो हो, भाइ कति बेला आएको ल? खेताला आएको नि, भर्खरै हो। ओ बाङ्गा बाउचे हो, काका आइपुग्यो। हजुर ल साथीहरू, आज हामी यही नै रोपाइँ गर्नेछौँ। एकदमै रमाइलो भिडियो आजको रहेको छ। हेर्नुहोस्, यही हो आजको हाम्रो स्थान, एकदमै सुन्दर। यहाँदेखि चाहिँ उता यो पवादुङमा गाउँपालिका, यता हतुवागढी गाउँपालिका, यता आमचोक गाउँपालिका, विभिन्न स्थानहरू हेर्दै हेर्दै आज हामी यसरी प्रकृतिमा रमाउँदै रमाउँदै काम गर्नेछौँ, धान रोप्नेछौँ। यता अगाडि चाहिँ खेतालाहरू धेरै सङ्ख्यामा आउनु भएको छ। यता काकाहरू चाहिँ यसरी खटिराख्नु भएको छ। म चाहिँ भर्खरै आएको छु, चप्पल पनि यहीँ छ। म पनि अब यहाँ खतरा काम गर्नेछु है त। ओहो, यहाँ हाम्रो काका जोत्नु हुँदैछ, यहाँ दाजु जोत्नु हुँदैछ। दुई हल गोरु रहेछ। गुर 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 गुर। काका नमस्कार हजुर।
हजुर नमस्कार।
आज अनि रोपाइँ हुँदैछ होइन?
हजुर
हजुरले खेताला कतिजना बोलाउनु भएको छ?
आज लगभग लगभग 20-25 जना जस्तो होला अनुमानले।
ओहो, अनुमानित है।
हजुर
यो चाहिँ खास खेत कति पाठीको बिउ रहेछ काका?
यो अहिले म 7 पाठी रोपिरहेको छु। माथिसम्मको लागि त अब 12 पाठी नै भनौँ न, बाजासम्म।
भनेपछि आज रोपाइँ हुने चाहिँ कति पाथीको बिउ?
आज 7 पाठी।
7 पाथीको है।
हजुर
ओहो, अनि काका आज अनि सकिन्छ होला नि है? सकिनु पर्ने हो।
आज सकिन्छ।
कति हल गोरु रहेको छ आजको हाम्रो यो रोपाइँमा?
हजुर दुई हलो।
दुई हल मात्र?
हजुर डाँडो तानिन्छ, एक हलो डाँडै अनि एक हलले यहाँ पल्टाइँदैछ हिलो।
डाँडे पनि तानिन्छ कि होइन? ए अनि काका यहाँ चाहिँ कति फल्छ होला अनुमानित पछि मङ्सिरमा धान?
अनुमानित यहाँ 7 मुरी 6 मुरी 10 पाठी आउँछ मजाले फल्दा।
ए यो ठाउँको नाम ठ्याक्कै एकचोटि भनिदिनुहोस् न काका।
यो यही माङपाला खोल्सीको अब खेतको पानी हो यो खासै चाहिँ, यसैले जुजु बाजेहरूले गरिराखेको थियो। मैले चाहिँ पछि पनि किनेर अहिलेसम्म रोप्दैछु, म पनि खाँदैछु, यस्तै हो।
हजुरले किन्नु भएको यो खेत है?
मैले किनेको।
यहाँ हाम्रो काका एकदमै रमाइलो काका हुनुहुन्छ। अब हामी काकाको साथमै काम गर्नेछौँ, भिडियो बनाउनेछौँ ट्याक्क लाएर। यहाँ हाम्रो काका अगाडि अगाडि यसरी बिउ बोक्दै हुनुहुन्छ, म पछि पछि यसरी पछ्याइरहेको छु। अगाडि पनि खेता लाउनु भएको छ दाईहरू भाइहरू लगायत सम्पूर्ण हुनुहुन्छ। म चाहिँ यसरी छु है साथीहरू। आइयो है आइयो, ओलङ टोलङ।
ओलङ टोलङ है भटी।
ल काका आइयो है आइयो।
ल ठिक छ, ठिक छ, भटी ल है, मजाले बनाउनुहोस् है।
तल चाहिँ रोपारहरू हाम्रो चेली आमाहरू आउनु भएको छ। अब हामी नजिकै गएर हेर्नेछौँ साथीहरू है त। ओहो ल रमाइलो हुनेवाला छ आज।
जे होस्, यता मासतिर हाम्रो दाईहरू काकाहरूले यसरी जोत्नु हुँदैछ भने यतातिर आजको हाम्रो अन्तिम गरा चाहिँ माथि रहेको छ। यहाँ हाम्रो हुनुहुन्छ सबैभन्दा आजको अक्रोच काका हुनुहुन्छ। यहाँ हाम्रो अभिभावक आउनु भएको छ। यहाँ दाजुहरू अगाडि देखिरहेको छ यो साङ्गिराङ, चन्द्रवाङ लगायतका गाउँहरू भने यतातिरको दृश्य नि हेरौँ।
असारको हिलो। असारेल हाले।
साथीहरू, म चाहिँ अब तलतिर रोपाइँ गर्नुहुने हाम्रो भाउजू, चेलीहरू, आमाहरू भएको स्थानतर्फ जाँदैछु। भाउजू आउनुभएछ। यहाँ हाम्रो बहिनीहरू।
कान्छा पनि ल्याउनु भयो।
काकी नमस्कार।
नमस्कार।
ल काकी एकदमै व्यस्त हुनुहुन्छ, यसरी धान रोपिरहनु भएको छ। उहो, सबैजना यसरी खटिराख्नु भएको छ है। आज हामीले सक्ने भनेको हो। ओहो ल, ओ मारो मारो। रोपाहारहरूले बिउ रोपिरहनु भएको छ। रोप्नेमा महिला मात्र नभएर पुरुष पनि हुनुहुन्छ। दाजुहरू पनि उत्तिकै छिटो रोप्नु हुँदो रहेछ। जे होस्, यहाँ कामलाई एक समानमा राखेर मिलेर काम गरिने पुरानो प्रचलन मलाई साह्रै मन पर्यो। यता बाउसे दाजुभाइ खुलेर असारे मनाउँदै हिलोले हानहान गर्दै हिलो माटो मिलाउनु हुँदैछ। र यता महिला आमाहरूले चाहिँ पुरानो लोकोन्मुख असारे भाका गाउँदै हुनुहुन्छ।
अब त बिउ रोप्नु पनि आधी भन्दा बढी भइसक्यो। तल पुछारबाट रोपाई सुरु गरेको हाल अहिले मेलो धेरै माथि पुगिसक्यो। सबैजना खटिएर काम गरिरहेका छौँ। अब त काम गर्न बाँकी धेरै छैन, करिब 5-6 गरा जस्तो मात्र बाँकी होला। सबैजना मिलेर यसरी रमाइलो तरिकाले काम गरेर होला सायद अहिलेसम्म पटक्कै थकान महसुस भने भएको छैन। अब भने खाजा खाने समय भएछ। सबैजना खाजा खाने स्थानतर्फ आउँदै हुनुहुन्छ। खाजाका लागि ल्याइएको खानेकुरा सबै स्थानीय उत्पादन रहेछ। यही खेतमा फलेको धानको चामलको भात, बारीमा फलेको आलुको चानाको तरकारी र गुन्द्रुकको अचार रहेछ। ओहो, यता हेरौँ, नाम के हो? मुखमा भात रहेछ। यो चाहिँ जाँड छ्याङ पनि यसलाई भनिन्छ, यसलाई वाछुन पनि भनिन्छ, विभिन्न यसको नामहरू रहेको छ। यो चाहिँ हाम्रो ठ्याक्कै रोपाइँमा चल्छ। यो चाहिँ एकदमै खानको लागि मिठो हुन्छ, शीतल हुन्छ हैन। लु खाइदिउँ त। ओहो, ल कस्तो छ त स्वाद, के छ? मिठो नमिठो, तितो पिरो?
एकदम मिठो छ है।
गुलियो छ कि छैन?
गुलियो पनि छ, मिठो पनि छ, राम्रो
राम्रो छ है। खाजा खाइसकेपछि साथीहरू थप तागतिलो भए। रेस्लिङ खेल जसरी असारे खेलिरहेको हामी प्रष्टसँग देख्न सक्छौँ। काम पनि अन्तिम चरणमा पुगिसकेको छ। रोपाहार महिला र पुरुष दुवै निरन्तर खटिरहनु भएको छ। केही रोपाहार महिला आमाहरूले पुरानो लोक उन्मुख गोठाले भाका गाउँदै हुनुहुन्छ।
पानी पानी बिर्सेको माया लाग्छ झल लाग्छ झल बिर्सेको माया लाग्छ झल। पानी सर जस्तो, पानी सर जस्तो मायाले पार एक्लै जस्तो, एक्लै जस्तो मायाले एक्लै जस्तो। घाँस काटी गाईलाई, घाँस काटी गाईलाई रातो अबिरले पहिरौला भाइलाई, पहिरौला भाइलाई रातो अबिरले पहिरौला भाइलाई भिरमा सेती गाई, भिरमा सेती गाई, जहाँ गए पनि है हामीलाई यतिकै, हामीलाई यतिकै, जहाँ गए पनि है हामीलाई यतिकै। गाई चर्ने पाखा मै मरी जाउँला है सम्झना राख, सम्झना राख, मै मरी जाउँला है सम्झना राख। रक्सी भट्टीमा, रक्सी भट्टीमा बाँचे संसार है मरे मटीमा, मरे मटीमा बाँचे बेथला है मरे मटीमा।
काम सकिन आँटेसँगै सबैको मुहारमा मिठो र चम्किलो मुस्कान आइरहेको छ। आशा छ साथीहरू, आजको यस नयाँ भिडियो श्रृङ्खला यहाँहरूलाई मन परेको छ। भिडियो हेरिसकेपछि आफूलाई लागेको विचार कमेन्ट बक्समा अवश्य छोड्नुहोला। यहाँहरूले गर्नुभएको महत्त्वपूर्ण प्रतिक्रिया हामी पढ्नेछौँ।